राष्ट्रपतिले सम्म माने प्रमाणीकरण गरेर संसदको विशेषाधिकार हनन भएको छ, सभामुखको अधिकार खोसिएको छ। यो संसदको विशेष अधिकार।
मान्य सदस्य, 1 मिनेट निर्धारण गरिएको हो, सबैलाई त्यसकै आधारमा राखिएको छ। यहाँले आफ्नो अभिव्यक्ति टुङ्ग्याइदिनुहोस्। ल, मान्य सदस्य श्री राजेन्द्र प्रसाद लिङ्गदेन।
सभामुख महोदय, हामीले यहाँ आज उठाएको कुरा, हिजो उठाएको कुरा विधेयकको भित्र के छ भन्ने कुरा होइन, प्रक्रियाको कुरा हो। र यसमा तमाम सांसदहरूलाई, प्रतिपक्षीहरूलाई उल्लु बनाउन पाइँदैन। म त्यो विषय जोड्न चाहन्छु। र नक्साको विषयमा प्रधानमन्त्रीको धारणा के हो? जो अखण्ड भारतमा चाहिँ नि लुम्बिनी कपिलवस्तु समावेश गरियो, त्यहाँ के कुरा भयो र तपाईँको धारणा के हो, यो कुरा हामी प्रश्न हुन चाहन्छौँ। र बङ्गलादेश जाने बाटो भनेको बङ्गलादेशसँग हामी जोडिन खोजेको होइन, समुद्रसँग सम्म जोडिने हाम्रो अधिकारको कुरा हो। त्यो सट्टापट्टाको विषय होइन र त्यो निगाहको विषय पनि होइन भन्ने कुरा जोड्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री रवि लामिछाने।
सम्माननीय सभामुख महोदय, एउटा पहिलो कुरा संसदको यो अधिकार छलेर प्रधानमन्त्रीले मन्त्रिपरिषदको निर्णय गराएर राष्ट्रपति मार्फत जुन विधेयक पास गराउनु भयो त्यसले संसदको अधिकार मात्र छिनेको छैन। त्यो संसदमा आएको भए अहिले विभेदकारी महिलाहरूमाथि विभेद गरिएको कुरा यो संसदले कुरा उठाउँथ्यो, हामी त्यसबारेमा बोल्न चाहन्थ्यौँ, त्यो विभेदलाई अन्त्य गर्न चाहन्थ्यौँ। र आज हामी चाहिँ त्यसको विरुद्धमा रहेको अथवा अन्य दलहरू जसले विरोध गरिरहेका छन् उनीहरू चाहिँ यो विधेयकमा जसले नागरिकता पाउनु पर्थ्यो उनीहरूले पाउनु पर्दैन भन्ने कुराको वकालत गरिरहेका छन् भन्ने भाष्य क्रिएट भएको छ। यो दोष प्रधानमन्त्रीज्यूले लिनुपर्छ, यो सरकारले लिनुपर्छ। यदि संसदमा आएको भए यसमा भएका विभेदहरू हटाउनका लागि यो संसदले तय गर्थ्यो, पास गर्थ्यो। महिलाहरूमाथि विभेद भएको छ र अधिकार जसले पाउनुपर्ने हो उनीहरूले अधिकार प्राप्त गर्न सक्थे। आज प्रधानमन्त्रीका कारणले, मन्त्रिपरिषदको निर्णयका कारणले यो अदालत पुग्यो र यसले गर्दा त्यो अधिकार अब हनन भएको छ। त्यस कारणले दोष हामीले होइन, जसले पाउनुपर्ने नागरिकको पक्षमा बोल्न खोजेका छौँ, संसदमा ल्याएर प्रक्रिया पुरा गरेर गर्न खोजेका छौँ। त्यसका लागि यसको दोषी प्रधानमन्त्री हुनुहुन्छ।
मान्य सदस्य श्री ज्ञानबहादुर शाही।
सम्माननीय सभामुखज्यू, प्रधानमन्त्री चाहिँ व्यक्ति हो कि यो राष्ट्रको कार्यकारी प्रमुख हो? प्रधानमन्त्रीको सम्मानमा यो देशको सम्मान जोडिएको हुन्छ। यदि व्यक्तिगत रूपमा भ्रमणमा जानुभएको भने हाम्रो आपत्ति छैन, तर देशको एउटा प्रधानमन्त्रीलाई कुनै देशको तपाईँको एउटा कार्यालय सहयोगीको बराबर तपाईँको सम्मानले आज मुलुकको शिर निहुरो परेको छ। यसको जवाब प्रधानमन्त्रीले संसदमा दिनुपर्छ, किनभने यो मुलुकको कुरा। अर्को, यो नागरिकता विधेयक प्रमाणीकरण गर्दाखेरि तपाईँ यो देशको राष्ट्र तपाईँको प्रधान न्यायाधीश हो कि के हो राष्ट्रपतिज्यू, सम्माननीयज्यू? र अर्को, भारत भ्रमणभन्दा मात्रै 2-3 घन्टा अगाडि के आपद आइलाग्यो यसरी प्रमाणीकरण गर्नका लागि? यहाँभन्दा अगाडि पछाडि यसको जवाब चाहियो। र प्रधानमन्त्रीज्यूलाई फेरि पनि भन्न चाहन्छु, तपाईँ व्यक्ति होइन, यो राष्ट्रको कार्यकारी प्रमुख हो। तपाईँको प्रत्येक इज्जतसँग यो मुलुकको इज्जत जोडिएको हुन्छ, यो राष्ट्रको सम्मान जोडिएको हुन्छ। तपाईँले गरेका भारतमा गएका गतिविधिले यो देशको शिर निहुरिएको छ, यसको जवाब फेरि तपाईँले दिनुपर्छ। हस्, धन्यवाद।
मान्य सदस्य श्री दामोदर बैरागी।
सम्मान्य सभामुख महोदय, ठाडै सम्मान्य प्रधानमन्त्रीज्यूले सदनलाई ढाँट्नुभयो। यो ढाँट्ने बानी सम्मान्य प्रधानमन्त्रीज्यूले सुधार्नु पर्यो। संसदलाई छलेर नागरिकता दिने हो, नागरिकता दिने हो भनेर घोकेर नागरिकता दिन सकिन्छ? हामी सांसद होइनौँ, न त अहिलेको राष्ट्रपति यो संसदमा हुनुहुन्छ अहिले, न त हामी थियौँ। तर यो संसदलाई सिधै छलेर नागरिकता दिने नाममा नागरिकता दिने पक्षधरलाई नागरिकता नदिने भन्ने बनाउन खोजिएको छ। यो गलत कुरा हो। अर्को कुरा, हाम्रो भूमि कपिलवस्तु र लुम्बिनी भारतको हो भनेर टाँसिएको नक्सा मुनि बसेर भारतीय प्रधानमन्त्रीसँग हात हल्लाउनु भएको छ। त्यसको जवाब दिन पर्यो प्रधानमन्त्रीज्यूले। हाम्रो देशको अस्मिता लुटिएको छ। त्यसै गरी आश्वासन दिनुभएको छ भारतीय प्रधानमन्त्रीले, आश्वासन दिनुभएको छ भारतीय प्रधानमन्त्रीले, आश्वासन दिनुभएको।
मान्य सदस्य श्री रणकुमारी बलमपाकी मगर।
सम्माननीय सभामुख महोदय, भारत भ्रमणको बेलामा कतिपय कुराहरू गरिनेछ, हुनेछ, हुन्छ होला भनिएको छ। यो नेपालसँग यो भारतसँग हवाई उडान थप्ने कुरा थियो, यो पनि गरिनेछ भनिएको छ। यो कहिले फेरि थपिन्छ होला, म प्रधानमन्त्रीसँग प्रश्न गर्न चाहन्छु। त्यसै गरी सिन्धुली जिल्लाको गोलन्जोर गाउँपालिका वडा नम्बर 7 मा सिटिबिटीको गाडी दुर्घटना भई 3 जना अहिलेसम्म हराइरहेको छन्। सरकारद्वारा त्यो खोजीमा अलिकति ढिलाइ भइरहेको छ। खोजिदिनु हुन म सरकार समक्ष सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री ठाकुर प्रसाद गैरे।
सम्माननीय सभामुख महोदय, म प्रश्न गर्न चाहन्छु, गेरु वस्त्रभित्र लुकेको राज के हो? राजनीतिक वार्ता गर्यौँ भन्नुभएको छ, त्यसको अर्थ के हो? बुद्धिजीवीको टेको लगाएर राष्ट्रघात गर्ने अधिकार कहाँबाट पाउनुभयो? परराष्ट्र मन्त्रीले नक्सा सम्बन्धी दिएको अभिव्यक्ति अत्यन्त गम्भीर छ, राष्ट्रघाती छ। हिजो सदनमा भएको के थियो भन्ने कुरा प्रधानमन्त्रीले थाहा नपाएको देख्दा लाज लाग्यो। यो कस्तो विडम्बना हो? हामीले राष्ट्रपतिले गरेको गैर संवैधानिक प्रमाणीकरण खारेज हुनुपर्छ भन्ने कुरा उठाएका छौँ। विधेयकमा के छ भन्ने प्रश्न, विधेयक सदनमा टेबल गर्नुहोस् भनेका छौँ, सदनबाट पास गरौँ भनेका छौँ। प्रधानमन्त्रीले यस्तो गैर जिम्मेवार र सदनमा के भएको छ भन्ने पनि थाहा नपाउने यो खालको प्रस्तुति देखेर हामी त लज्जित भयौँ। प्रधानमन्त्रीलाई अलिकता लाज लाग्नुपर्ने हो। यस्तो विडम्बना चाहिँ हामीले आज देख्नु परेको छ। सभामुख महोदय, बुद्धिजीवीले भनेका थिए भनेर चाहिँ के अरे बाटोसँग कालापानी लिम्पियाधुरा लिपुलेख साट्ने कुरा गरेको हुँ भनेर भन्न अलिकता शरम लाग्नुपर्ने हो। यो देशको जमिन एक इन्च हामी कुनै विदेशीलाई दिन तयार छैनौँ।
मान्य सदस्य श्री रामहरि खतिवडा।
सभामुख महोदय, प्रधानमन्त्रीजीले संसदलाई जानकारी दिनुभयो, यसका लागि म धन्यवाद दिन चाहन्छु। मेरो एउटा मात्र क्वेसन छ। भारतको भर्खरै बनेको पार्लियामेन्टमा नेपालका केही भूमि नक्सामा राखेर भारतको हो भन्ने उल्लेख गरिएको बारे भारत सरकारसँग छलफल भयो भएन, त्यस्ता कुराको जवाफ चाहियो भनेर अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा सभामुख महोदय, नेपालको संसदले दुई पटक प्रमाणित गरेर पठाएको नागरिकता विधेयक राष्ट्रपतिले पोखरामा राखेर प्रमाणित नगर्दा सरकारले के गर्छ त्यो बारेमा पनि जवाफ चाहियो। धन्यवाद।
मान्य सदस्य श्री हरि ढकाल।
सम्मानित मार्क्सवादी नास्तिक हो भन्ने खालको स्टेटमेन्ट दिनुहुन्छ। म प्रश्न गर्न चाहन्छु, पुष्पकमल दाहाल चाहिँ आस्तिक, प्रचण्ड चाहिँ नास्तिक हो कि अथवा मेरो देशको प्रधानमन्त्रीको धर्म सम्प्रदाय के हो? उहाँ आस्तिक हो अथवा नास्तिक हो अथवा कुन धर्म सम्प्रदायको हो? यो प्रश्न राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री रघुवीर महासेठ।
सम्माननीय सभामुख महोदय, धेरै कुराहरू आइसकेका छन्, मैले उठाउन खोजेको कुराहरू, र यसमा खास गरिकन सम्मान्य प्रधानमन्त्रीजी इन्डिया जाँदाखेरि हामीले व्यक्तिगत रूपमा मैले पनि पूर्व परराष्ट्र मन्त्रीको नाताले उहाँलाई सल्लाह दिएको थिएँ कि नयाँ संसद भवनमा जुन उद्घाटन भएको छ, जहाँ नक्सा राखिएको छ, त्यहाँ कपिलवस्तु र लुम्बिनी भारतको नक्सामा राखिएको छ, त्यहाँ कुनै पनि हालतमा नजानु होला। तर मिडियाहरूमा आएर उहाँले त्यहाँ गएर हाम्रो भारतको प्रधानमन्त्री सँगसँगै उहाँ पनि हात हलाएको फोटोहरू जुन आएको थियो, त्यो वास्तविकता के हो? त्यो मिडियाले त्यतिकै दिएको हो कि उहाँ गएर जानु, मतलब त्यहाँ पुगेर फोटो खिचाउनु भएको छ? धन्यवाद।
मान्य सदस्य श्री असीम शाह।
माननीय प्रधानमन्त्रीले भारत भ्रमणमा रहँदा सुरक्षा